Hello, welcome to English and Linguistics coaching. आज हामी चाहिँ बीएड फर्स्ट इयरमा पढाइ हुने ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक सब्जेक्टको ब्रान्चेस अफ लिङ्ग्विस्टिकको बारेमा चाहिँ हल्का रिभिजन गर्नको लागि गइरहेका छौँ। सुरुमा चाहिँ लिङ्ग्विस्टिक्स भनेको के हो? लिङ्ग्विस्टिक भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि चाहिँ भाषाको अध्ययन गर्नु, भाषाको अध्ययन गर्ने एउटा विज्ञान हो। अब ब्रान्चेस भनेको चाहिँ भाषाको अध्ययन पनि एउटाले एउटा क्षेत्रमा गर्छ, अर्कोले अर्को क्षेत्रमा गर्छ। त्यो भनेको चाहिँ कुन कुन क्षेत्रमा गर्छ ती क्षेत्रको अनुसार चाहिँ तिनीहरूको चाहिँ के हुन्छ त ब्रान्चेसहरू चाहिँ फरक फरक हुन्छ। त्यसर्थ त्यसलाई के भनिन्छ त ब्रान्चेस अफ लिङ्ग्विस्टिक्स भनेर भन्ने गरिन्छ। ओके, पहिलो रहेको छ थ्योरिटिकल लिङ्ग्विस्टिक्स, दोस्रो रहेको छ अप्लाइड लिङ्ग्विस्टिक। वास्तवमा थ्योरिटिकल लिङ्ग्विस्टिक भनेको चाहिँ के हो भन्दा चाहिँ थ्योरिटिकल लिङ्ग्विस्टिकले चाहिँ थ्योरी, ल्याङ्ग्वेजको थ्योरीहरूलाई चाहिँ थ्योरी बनाउने काम गर्छ, तिनीहरूको स्ट्रक्चर, तिनीहरूको फङ्सन्सहरू। तर अप्लाइड लिङ्ग्विस्टिकले चाहिँ के अध्ययन गर्छ भने चाहिँ त्यो ल्याङ्ग्वेजको जति पनि ल्याङ्ग्वेज थ्योरिटिकल लिङ्ग्विस्टिकले बनाएको थ्योरीहरू छ त्यसलाई चाहिँ रियल लाइफमा युज गर्ने गर्छ। जस्तै यहाँ हेर्ने भने चाहिँ applied linguistics has as its concerns the applications of the concept and findings of linguistics to a variety of practical task including language teaching. For example, theoretical लिङ्ग्विस्टिकले के गर्छ भन्दाखेरि चाहिँ थ्योरिटिकल लिङ्ग्विस्टिकले चाहिँ सिम्पली एउटा उदाहरणको रूपमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजले चाहिँ यसको सेन्टेन्समा प्रायः जसो subject plus verb plus object follow गर्छ भन्ने एउटा सिम्पली थ्योरी बनाएको कसले भन्दाखेरि थ्योरिटिकल लिङ्ग्विस्टिकले। अब अप्लाइड लिङ्ग्विस्टिकले के गर्छ भन्दाखेरि चाहिँ अप्लाइड लिङ्ग्विस्टिकले चाहिँ त्यसलाई चाहिँ अप्लाई गर्छ कहाँनिर, टिचिङमा गएर चाहिँ अप्लाई गरिदिन्छ। त्यस्तै अर्को भनेको चाहिँ एउटा इरर एनालाइसिस भन्ने हुन्छ, इरर एनालाइसिसमा चाहिँ गएर यसले अप्लाई गरिदिन्छ। त्यो भनेको चाहिँ अप्लाइड लिङ्ग्विस्टिक हो। थ्योरिटिकल लिङ्ग्विस्टिकले चाहिँ थ्योरीहरूलाई प्रड्युस गर्ने गर्छ, अप्लाइड लिङ्ग्विस्टिकलाई चाहिँ अप्लाई गर्ने काम गर्छ। So the goal of theoretical linguistics is the formulations of a satisfactory theory of the structures of language in general. But the goal of applied linguistics is to solve practical problems such as correcting students' errors in language learning. For this, it draws on both general and descriptive branches of the subject. So, सुरुमा चाहिँ तपाईँ थ्योरिटिकल लिङ्ग्विस्टिकले चाहिँ ल्याङ्ग्वेजको सिस्टमहरू चाहिँ यो यो हुन्छ है, ल्याङ्ग्वेजले यो यो रुलहरू फलो गर्नुपर्छ भनेर चाहिँ थ्योरी निकाल्छ, प्रतिपादन गर्छ। त्यस पश्चात चाहिँ एप्लाइड लिङ्ग्विस्टिकले चाहिँ ती कुराहरूलाई चाहिँ रियल लाइफमा त्यो भएको छ कि छैन, त्यसलाई एप्लाई गरेको छ कि छैन भनेर चाहिँ के गर्छ त हेर्ने काम गर्छ, यसको अध्ययन गर्ने काम गर्छ। यदि कसैले त्यो चाहिँ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको युज नगरेर चाहिँ इङ्ग्लिसमा चाहिँ subject plus object plus verb use गरेको छ भने के भयो त त्यो चाहिँ सही छैन भन्ने भयो। तसर्थ एप्लाइड लिङ्ग्विस्टिकले चाहिँ के गर्छ त त्यसको अप्लाई गर्ने गर्छ, थ्योरिटिकल लिङ्ग्विस्टिकले चाहिँ रियल लाइफमा अप्लाई गर्ने काम गर्छ भन्ने हामी चाहिँ बुझ्नु पर्यो। ओके, अब हामी अर्कोमा जान्छौँ। दोस्रो भनेको चाहिँ हाम्रो दोस्रो चाहिँ लिङ्ग्विस्टिकको ब्रान्च भनेको चाहिँ एउटा डायक्रोनिक लिङ्ग्विस्टिक रहेको छ भने अर्को सिङ्क्रोनिक लिङ्ग्विस्टिक रहेको छ। अब डायक्रोनिक लिङ्ग्विस्टिक भनेको चाहिँ के हो भन्दा चाहिँ diachronic linguistics traces the historical development of the language and records the changes that have taken place in it between successive points in time. Diachronic is equivalent therefore to historical. अब के हो भने चाहिँ यो डायक्रोनिक लिङ्ग्विस्टिकलाई तपाईँले इजी भाषामा बुझ्नु पर्दाखेरि चाहिँ डायक्रोनिक भनेको चाहिँ एउटा ल्याङ्ग्वेजको अध्ययन हो, साइन्टिफिक अध्ययन हो, जसले चाहिँ ल्याङ्ग्वेज चाहिँ हिस्ट्रीबाट चाहिँ कसरी चाहिँ परिवर्तन हुँदै आएको छ, कसरी विकास हुँदै आएको छ, कुन पिरियडमा कस्तो खालको भाषा बोलिन्थ्यो, कुन पिरियडमा कस्तो खालको भाषा बोलिन्थ्यो, के के चेन्ज भएको छ त भनेर चाहिँ अध्ययन गर्ने लिङ्ग्विस्टिकको शाखालाई चाहिँ हामीले डायक्रोनिक लिङ्ग्विस्टिक भनेर भन्ने गरिन्छ। यसले चाहिँ हिस्ट्रीबाट चाहिँ अहिलेको मोडर्नसम्म, फर इक्जाम्पल चाहिँ ओल्ड इङ्ग्लिसको भयो एउटा, मिडल इङ्ग्लिसको भयो, अहिलेको मोडर्न इङ्ग्लिसको, तिनैवटाको हामीले अध्ययन गर्छौँ भने त्यो भनेको चाहिँ डायक्रोनिक लिङ्ग्विस्टिक भयो। तर सिङ्क्रोनिक, त्यही भएर चाहिँ diachronic linguistic is equivalent to historical. Historical linguistic भनेको पनि डायक्रोनिक लिङ्ग्विस्टिक नै हो, किनभने यसले पनि हिस्ट्रीबाटै लिएर पढ्नु पर्यो अनि मात्र डायक्रोनिक हुन्छ। फर इक्जाम्पल मिडल इङ्ग्लिसमा चाहिँ बिआरआइडिडी भनेर चाहिँ बर्डलाई चाहिँ बिआरआइडिडी भनेर भन्थ्यो, तर अहिले चाहिँ के भन्छ त बिआइआरडी बर्ड भनिन्छ। त्यो भनेको त्यो त चेन्ज हो, त्यो चाहिँ अहिले र पहिले र अहिलेको तुलना गरेर हामीले स्टडी गऱ्यौँ नि, त्यो भनेको डायक्रोनिक लिङ्ग्विस्टिक हो। अब सिङ्क्रोनिक लिङ्ग्विस्टिक भनेको चाहिँ के हो भन्दा चाहिँ asynchronic descriptions of language is non historical. It presents an account of the language as it is at the same particular point in time. अब सिङ्क्रोनिक भनेको चाहिँ ठिक यसको विपरीत भन्दा पनि अलिकति चाहिँ फरक छ। कस्तो भन्दाखेरि चाहिँ सिङ्क्रोनिक लिङ्ग्विस्टिकले चाहिँ एउटा यसले चाहिँ हिस्ट्रीबाट चाहिँ नलिएर चाहिँ, जस्तै मोडर्न ओल्ड इङ्ग्लिसबाट नलिएर चाहिँ एउटा कुनै सर्ट पिरियडको रूपमा चाहिँ एउटा कुन पिरियड छ त्यो पिरियडमा अड्केर चाहिँ यसले चाहिँ स्टडी गर्ने गर्छ। फर इक्जाम्पल जस्तै मोडर्न इङ्ग्लिसमा चाहिँ अब एकजना लिङ्ग्विस्टले चाहिँ मोडर्न इङ्ग्लिसको पढ्छु भन्यो भने मोडर्न इङ्ग्लिसको उसले पढ्छ। जस्तै नेपाली भाषाको उसले अध्ययन गर्नु पऱ्यो भने म चाहिँ एउटा राणा शासनको मात्रै राणाकालको भाषा कस्तो थियो त्यो भाषाको अध्ययन गर्छु भनेर त्यहाँ लाग्यो भने त्यो चाहिँ सिङ्क्रोनिक लिङ्ग्विस्टिक्स भयो। त्यस्तो अध्ययन गर्छ भने चाहिँ कुनै एउटा सो के भन्छ भने यहाँ हेर्दाखेरि चाहिँ it is at some particular point in time भनेको चाहिँ एउटा पार्टिकुलर पोइन्टमा गर्नु पऱ्यो, न कि हिस्ट्रीमा चाहिँ पुरै गएर। यो चाहिँ मान्छेले के चाहिँ लिङ्ग्विस्टहरूले चाहिँ आवश्यकता अनुसार गर्ने गर्छ यो सिङ्क्रोनिक र डायक्रोनिक। I hope तपाईँहरूले चाहिँ छर्लङ्गै बुझ्नुभयो होला। अब हामी अर्कोमा छौँ। अर्को हाम्रो ब्रान्च भनेको चाहिँ माइक्रो लिङ्ग्विस्टिक र म्याक्रो लिङ्ग्विस्टिक। माइक्रोको यहाँनिर ई छ, यहाँको ए छ, म्याक्रो भयो। अब यहाँ हाम्रो माइक्रो लिङ्ग्विस्टिक र म्याक्रो लिङ्ग्विस्टिकमा चाहिँ सुन्दा एउटै भए पनि यसमा चाहिँ फरक, एकदम धेरै फरक छ। कस्तो फरक छ भन्दा चाहिँ अब यहाँ हामीले हेर्न सक्छौँ। In microlinguistics one adopts the narrower view and in macrolinguistics the broader view. वास्तवमा हामीले सिम्पल भाषामा बुझ्नुपर्ने हो भने चाहिँ माइक्रोलिङ्ग्विस्टिक भनेको चाहिँ के हो भने चाहिँ यसले चाहिँ नि भाषाको अध्ययनलाई चाहिँ एउटा साँघुरो तर्फले चाहिँ साँघुरो तरिकाले अध्ययन गर्ने गर्छ, तर म्याक्रोलिङ्ग्विस्टिकले चाहिँ भाषाको अध्ययनलाई चाहिँ ब्रोडर भ्यू अनुसार चाहिँ ठुलो क्षेत्रमा अध्ययन गर्ने गर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ, Microlinguistic is concerned solely with the structures of language systems without regard to the way in which languages are acquired, stored in the brain, or used in their various functions, without regard to interdependence of language and culture, without regard to physiological and psychological mechanisms that are involved in language behavior, in short, without regard to anything other than the language system considered in itself and for itself. So, यसमा चाहिँ अलिकति हार्ड ल्याङ्ग्वेजको युज भए तापनि माइक्रोलिङ्ग्विस्टिक भनेको के हो भन्दा चाहिँ यसले चाहिँ माइक्रोलिङ्ग्विस्टिकमा चाहिँ भाषाकै मात्र अध्ययन गरिन्छ, न कि भाषासँग रिलेटेड। वास्तवमा हामीले कुराकानी गर्ने हो भने चाहिँ भाषा भनेको चाहिँ हाम्रो कल्चरसँग पनि रिलेटेड हुन्छ। जस्तै राई भाषा र राई ल्याङ्ग्वेज बिचमा के हुन्छ त सम्बन्ध हुन्छ, तर यसले चाहिँ माइक्रोलिङ्ग्विस्टिकले चाहिँ राई ल्याङ्ग्वेजको स्टडी गर्छ तर राईको कल्चरसँग चाहिँ नहेरिकन, ओके, नहेरिकन। त्यो एउटा माइक्रोलिङ्ग्विस्टिकको उदाहरण हो। त्यस्तै भाषाको मात्रै अध्ययन गर्छ, जस्तै एउटा बेबीले कसरी ल्याङ्ग्वेज चाहिँ एक्वायर गर्छ त, फर्स्ट ल्याङ्ग्वेज चाहिँ कसरी एक्वायर गर्छ भन्ने पनि त्यो पनि भाषाको अध्ययन हो, तर यसले त्यहाँ हेर्दैन, बस भाषामा हेर्छ। जस्तै भाषाको यसले चाहिँ फोनोलोजिकल सिस्टम हेर्छ, ग्रामेटिकल सिस्टम हेर्छ, फोनोलोजिकल, ग्रामेटिकल, सेमेन्टिक, प्र्याग्मेटिक सिस्टमहरू मात्र हेर्ने गर्छ। यसले चाहिँ जस्ट ल्याङ्ग्वेजसँग मात्रै रिलेटेड हुन्छ भने त्यो भनेको चाहिँ माइक्रो लिङ्ग्विस्टिक हो। यहाँ आई छ भने त्यसलाई चाहिँ सम्झिनुहोस्, जस्तै आईले चाहिँ मै हो भन्ने गर्छ भने जस्तै यसलाई चाहिँ आईले चाहिँ ल्याङ्ग्वेजै मात्र पढ्छ भन्ने यसलाई चाहिँ सम्झिनु होला। यो भनेको चाहिँ के हो त न्यारोवर भ्यू हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। As its broadest, macrolinguistic is concerned with everything that pertains in any way to all language and languages. तर म्याक्रोलिङ्ग्विस्टिक भनेको चाहिँ भाषा भनेको चाहिँ जस्ट भाषा भनेको भाषाको मत यसले चाहिँ के गर्छ भने चाहिँ भाषा भनेको चाहिँ धेरै कुरासँग रिलेटेड हुन्छ है। जस्तै हामीले कसरी भाषाहरू चाहिँ दिमागमा हामीले प्रोग्राम हुन्छ, भाषाहरूको प्रोग्राम हुन्छ, कसरी बोल्छ, किन भाषा चाहिँ एक समाजबाट चाहिँ अर्को समाजमा फरक हुन्छ भनेर चाहिँ फरक फरक तरिकाले चाहिँ भाषासँग रिलेटेड कुराहरूलाई चाहिँ अध्ययन गरिन्छ भने त्यो चाहिँ म्याक्रो लिङ्ग्विस्टिक भयो, चाहिँ ब्रोडर भ्यू भयो। यही म्याक्रो लिङ्ग्विस्टिकभित्र चाहिँ सोसियो लिङ्ग्विस्टिक पनि पर्छ, साइको लिङ्ग्विस्टिक पनि पर्छ, न्युरो लिङ्ग्विस्टिक पनि पर्छ। किनभने चाहिँ यसले चाहिँ ल्याङ्ग्वेजसँग रिलेटेड के के कुराहरू छन्, कल्चर पनि छ, ब्रेन पनि छ, ती सबै कुराको अध्ययन गर्ने गर्छ म्याक्रो लिङ्ग्विस्टिकले चाहिँ। Since many disciplines other than linguistics are concerned with language, it is not surprising that several interdisciplinary ideas should have been identified within macrolinguistics and given a distinctive name. Sociolinguistic दिएको छ, psycholinguistic, ethnolinguistic, stylistics, etc.
ओके, तपाईँहरूले मलाई लाग्छ बुझिसक्नु भएको छ। साइकोलिङ्ग्विस्टिक एन्ड सोसियोलिङ्ग्विस्टिक छ। साइकोलिङ्ग्विस्टिक भनेपछि तपाईँले के सम्झिनुहोस् भने माइन्डसँग सम्झिनुहोस्। साइकोलिङ्ग्विस्टिक भनेको चाहिँ एउटा भाषाको अध्ययन गर्ने एउटा विज्ञान हो जसले चाहिँ माइन्डसँग रिलेटेड भएर चाहिँ भाषाको अध्ययन गर्छ। विशेष गरी हामीले चाहिँ फर्स्ट ल्याङ्ग्वेज चाहिँ हामी एक्विजिसन भनेर भन्छौँ, सेकेन्ड ल्याङ्ग्वेज चाहिँ लर्निङमा। जस्तै कुलुङ राई हुनुहुन्छ भने चाहिँ कुलुङ राईले चाहिँ फर्स्ट ल्याङ्ग्वेज चाहिँ कुलुङ राई एक्विजिसन हो भने सेकेन्ड ल्याङ्ग्वेज नेपाली चाहिँ उसको के हुन्छ भने लर्निङ हुन्छ त्यो चाहिँ। सो त्यो चाहिँ कसरी हुन्छ त भनेर त्यसको अध्ययन गर्छ। फर्स्ट ल्याङ्ग्वेज एक्विजिसन कसरी हुन्छ, सेकेन्ड ल्याङ्ग्वेज लर्निङ कसरी हुन्छ, अनि त्यो स्पिकरले चाहिँ बोलिरहेको बेलामा चाहिँ उसले चाहिँ आफ्नो भाषाको प्रयोग गरिरहेकोमा चाहिँ उसको दिमागमा के के भइरहेको हुन्छ त भनेर चाहिँ अध्ययन गर्ने भनेको चाहिँ साइकोलिङ्ग्विस्टिक हो। इन रिलेसन टु माइन्डसँग रिलेटेड भएर चाहिँ के गर्छ यसले अध्ययन गर्छ। तर सोसियल लिङ्ग्विस्टिकले के गर्छ भने चाहिँ सोसाइटीसँग रिलेटेड भएर गर्छ। Society study of language in relation to society. Language is not isolated phenomenon. Language भनेको चाहिँ धेरै कुरासँग इन्टरकनेक्टेड हुन्छ होइन। त्यही भएर चाहिँ यसले के गर्छ भन्दा चाहिँ यसको स्टडी सोसियल ल्याङ्ग्विस्टिकको स्टडीको एरिया भनेको चाहिँ डाइरेक्ट हो। एउटा जियोग्राफी र अर्को जियोग्राफीमा किन फरक फरक हुन्छ, किन पूर्वीमा चाहिँ गोरु भन्छ, पश्चिममा चाहिँ बल्ला भन्छ रजिस्टर, किन मिडियामा चाहिँ यो मिडियाको ल्याङ्ग्वेज र साइन्सको ल्याङ्ग्वेज फरक फरक हुन्छ, इडियोलेक्ट, किन शेरबहादुर देउवा र केपी शर्मा ओली चाहिँ फरक फरक तरिकाले बोल्छ त स्ट्यान्डर्ड ल्याङ्ग्वेजहरू, के पारे एउटा ल्याङ्ग्वेज स्ट्यान्डर्ड हुन्छ, लिङ्गुवा फ्रान्का कसरी ल्याङ्ग्वेज लिङ्गुवा फ्रान्का हुन्छ, कसरी पिजिन कसरी क्रियोल बन्छ, स्पिच एक्टहरू कस्तोलाई स्पिच एक्ट भनिन्छ, स्पिच एक्टहरू कसरी पर्फर्मेन्स गरिन्छ भन्ने कुराको सोसाइटीसँग रिलेटेड गरेर अध्ययन गर्छ भने त्यो के भयो त सोसियो लिङ्ग्विस्टिक भयो भने, दिमागसँग रिलेटेड भएर गरेको छ भने साइकोलिङ्ग्विस्टिक भयो। र आजको यो पार्टमा हामी यति नै कुराकानी गर्छौँ। यदि तपाईँले पढेको बुझ्नुभयो कि बुझ्नु भएन, यदि बुझ्नु भएको छैन भने कमेन्टमा गर्नुहोला र अरू पनि यस्तै खालको भिडियो हजुरलाई आवश्यक छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र आजलाई चाहिँ यति नै त, हस् त, धन्यवाद।